जुन तपाईँले त्यो
त्यसो पनि इन्टरभ्यू गर्नु म दिउँला।
अहिले ठिक छ।
त्यो मान्छे पनि चाहियो नि।
अनि मेडिकल टिम कर्मचारीले गल्ती छ भने उहाँहरू पनि कारबाहीमा पर्नुहुन्छ। अब यता दुःखद घटना त घटिगयो, त्यसको विषयमा हामी के गर्ने त्यो विषयमा हामी एकछिन आधा घन्टा टाइम दिनुहोस्, हामी एउटा निर्णयमा पुग्छौँ, त्यो निर्णय यहाँहरूलाई जानकारी गराउँछौँ।
के हो क्या यो? त्यही त हो नि, यो भन न।
होइन। अनि हामीले प्रस्ताव तिनवटा राख्यौँ, एउटा छानबिन समिति गठन सम्बन्धमा, एउटा राहत उपलब्ध गराउने सम्बन्धमा, एउटा।
मैले बिरामीलाई सोधेको, बच्चा पाउने बेलामा होइन, जन्मिने बेलामा भित्र मै थिएँ साथी, बोली हाँसी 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 बच्चा जन्माउनु भयो, राम्रै हुनुहुन्थ्यो। बच्चा जन्मिसकेपछि एक घन्टापछि ब्लड जान सुरु भयो। त्यहाँदेखि मैले सोधेको, म्याडम ब्लड धेरै जान गइसक्यो, अब के गर्नुपर्छ, औषधिहरू के पानी सानी के के गर्नुपर्छ लगाइदिनु भनेको, आत्तिनु पर्दैन, यस्तै हो, पहिलाचोटि हो, जान्छ नै अलिअलि त भन्नुभयो। त्यसपछि होइन हामी सक्दिनँ, यहाँ सक्दिनँ, लानु भने भए हामी लान्थ्यौँ नि, हामी लान्थ्यौँ चाहिँ अब हाम्रो हुन्थ्यो भने हाम्रै हुन्थ्यो होइन। त्यति भनेको भए हामी आफ्नो मान्छेलाई लिएर जान्थ्यौँ, कहाँ पुऱ्याउनु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यति चाहिँ हामीले गर्थ्यौँ नि त। त्यही भएर।
त्यसो पनि।
12 बजी ल्याएपछि 2:50मा बच्चा जन्मियो, नर्मल बच्चा जन्मिएको। अनि त्यहाँबाट 2:50मा बच्चा नर्मल जन्मिए पछाडिका उसमा चाहिँ यो 6 हप्ताभित्रमा जति कुनै पनि बेला रक्तस्राव हुनसक्छ कि 6 हप्ताभित्रमा। अनि त्यो बेलामा 2 घन्टाभित्र 2 घन्टा भएपछि फेरि रक्तस्राव भयो होइन, नर्मल बच्चा जन्मेर। अनि त्यसको म्यानेजमेन्ट गरेर अनि हामीले समयमै पठाएको। यो बाटोको ढिलाइको कारणले यो हुन गएको थियो।
यो एउटा विभत्स घटना जुन अहिले घट्यो हैन, अब यसले केही समस्याहरू उत्पन्न भयो, आक्रोसित मृतक परिवारहरू आन्दोलित हुने अवस्थामा भयो, स्वास्थ्य चौकी तालाबन्दी हुने खालको अवस्था, हजारौँ मान्छे चाहिँ यहाँ स्वास्थ्यको सेवाप्रति असन्तुष्टि जाहेर गर्दै आएको सन्दर्भप्रति यो घटनालाई व्यवस्थित गर्नको निम्ति नगरपालिकाले इनिसिएसन लिएर यसको एउटा स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ एउटा छानबिन समिति गठन गर्ने र सत्य तथ्य जुन चाहिँ लापरवाही कारणले भन्ने कुरा आएको छ त्यो सम्बन्धीको चाहिँ के कसो हो, पुष्ट्याइका आधारहरू खोज्ने, त्यो सम्बन्धीको चाहिँ छानबिन गर्नको निम्ति एउटा छानबिन समिति निर्माण गरेर तत्काल अहिले चाहिँ केही राहत पीडितलाई उपलब्ध गराएर यसलाई सहजीकरण गर्ने दिशातिर नगरपालिका उन्मुख छ।